दर्शकबिन, कार्यक्रम मर्निङ मिक्स अन्तर्गतको टिटकमा हामी उपस्थित भइसकेका छौँ र आज हामीसँग टिटकमा नेपाल मजदुर किसान पार्टीका नेता तथा भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापति हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
पछिल्लो समय व्यस्तता कस्तो छ, केमा व्यस्त हुनुहुन्छ?
अहिले करिब करिब एक वर्ष भयो यो कोरोना सुरु भएको। कोरोनाको लकडाउन भएदेखि नै हामी बढीभन्दा बढी जनतालाई सेवा दिनको निम्ति भक्तपुर नगरपालिकाले नगरवासीहरूको हितमा एकपछि अर्को गर्दै निरन्तर काम गर्नुपर्यो। हामीले जनप्रतिनिधिहरूलाई यो सङ्कटको बेलामा दमकलले चाहिँ सेवा गरिदिनुपर्छ, एम्बुलेन्स चाहिँ दौडिदिनुपर्छ। जसरी सिमानाको विषयमा झगडा हुँदा अरू देशसँग लडाइँ लड्दाखेरि फ्रन्टलाइनमा बसेर सेनाहरू लड्छन्, सशस्त्र प्रहरी लड्छन्, ठिक त्यही स्थितिमा हामी जनप्रतिनिधिहरू यस्तो जनताको सङ्कटको बेला कहिले पनि म सुत्छु कहीँ आराम गर्छु भनेर बस्नु हुँदैन। हामी जहिले पनि 24 घन्टा रेडी पोजिसनमा बस्नुपर्छ भनेर साथीहरूलाई त्यही अनुसारको तयारी गऱ्यौँ र त्यही अनुसार निरन्तर रूपमा कोरोनाको विषयलाई लिएर नै हामी केन्द्रित भयौँ र भर्खर मात्रै अलिकति अब विकास निर्माणदेखि लिएर अरू अरू बिस्तारै हामी राम्रैसँग काम गरिरहेका छौँ। होइन,
यस्तो कतिको सहज हुँदो रहेछ यो जनप्रतिनिधि भएर जनताका इच्छा आकांक्षा पुरा गर्न, अझै यस्तो महामारीमा काम गरिराख्दाखेरि कतिको सहजता या अप्ठ्यारो के हुँदो रहेछ?
सहज भन्नाले अब सबै कुरा एकदमै सरल रूपमा र सहज रूपमा हुन्छन् भन्ने कुनै पनि विषय छैन। यो भनेको एउटा चुनौतीपूर्ण कामै हो, किनभने देशभरिकै स्थानीय तहहरूसँग हामी सेवामा प्रतिस्पर्धा गरौँ भनेर लड्ने हो भने त्यो त चुनौतीपूर्ण काम नै हो।
एकदमै।
अरूभन्दा हामीले राम्रोसँग काम गर्नुपर्छ भनेर त्यही हिसाबले जतिसुकै चुनौतीपूर्ण भए पनि हामीलाई कहिले कठिन भयो, गाह्रो भयो, असहज भयो भन्ने लागेन, किनभने जनताले हामीलाई विश्वास गर्नुभयो, त्यो जनताको भावना अनुसार हामी काम गर्छौँ भनेर लाग्यौँ र जनताको सुझावहरू लिँदै त्यो सुझाव यदि जनताको व्यापक जनताको हितमा छ भने त्यसलाई कार्यान्वयन गर्दै लाँदाखेरि एकातिर हामीले अलिकति जनताको बढी नै सेवा गरेको जस्तो पनि लाग्ने, अर्कोतिर नयाँ नयाँ चुनौतीहरू थपिँदै जाने, तर हामीलाई त्यस्तो गाह्रो हुने महसुस भएन।
एकदमै। थपिँदै जाने। थोरै म तपाईँको यो काम र अहिले नगरपालिकाले गरिरहेको नगर प्रमुखको जिम्मेवारीको बारेमा थोरै पछाडि आएर म कुरा गर्नेछु। हाम्रो कार्यक्रमको फर्म्याट अनुसार व्यक्तिगत जीवनका जीवन भोगाई, अहिलेसम्म गरिरहेका सङ्घर्षका कथाहरूलाई पनि कोट्याउने प्रयास गर्छौँ र यो सँगसँगै जस्तो अहिले यो बिहानीको सुरुवात कसरी गर्नुहुन्छ, यहाँ कति बजे उठ्नुहुन्छ, त्यस पछाडि के गर्नुहुन्छ?
अब बिहान 6:30 बजेबाट मैले समाचारहरू सुन्ने गर्छु। करिब करिब 7:30 बजीसम्म नै, यदि 7 बजीको कार्यक्रम भयो भने त्योभन्दा अगाडि नै आफ्नो उसमा जाने भयो ड्युटी अनुसार, आफ्नो कार्यक्रम अनुसार, नभए 7:30 बजीसम्मको विभिन्न च्यानलको समाचारहरू क्रमशः हामी सुन्ने गर्छौँ र त्यसपछि 7:30 बजेपछि नै हामी विभिन्न काममा जाने गरिकन ठिक्क त्यो तयारी गरिराखेका हुन्छौँ र 10, 10:15 बजीसम्ममा अब अफिस जानुपर्ने, नगरपालिकाको कामहरू जानुपर्ने या कार्यक्रममा जानुपर्ने त्यसरी गर्छौँ र साँझसम्म नै हामी व्यस्त नै हुन्छौँ। नगरपालिकामा अलि बढी नै काम हुने भएकोले बिचमा केही कार्यक्रम भयो भने हामी बिचमा पनि जान्छौँ, तर सकेसम्म हामी 2 बजे अगाडि त्यस्तो कार्यक्रम लिने गर्दैनौँ, किनभने 2 बजेसम्म जनताको कामहरू एकदमै व्यस्त हुने भएकोले त्यस पछाडिको कार्यक्रम भने कहिलेकाहीँ लिने गर्छौँ। नभए शनिबारमा धेरै कार्यक्रम हुन्छ, शुक्रबारमा 3 बजेपछि कार्यक्रम हुन्छ र अफिस टाइममा सकेसम्म कार्यक्रम नलिने भन्ने नै सोच छ, तर कहिलेकाहीँ त जानै पर्ने हुँदो रहेछ।
जानै पर्छ।
हामी त्यस्तो हिसाबले मात्रै जान्छौँ, नभए जनताको काममा अलिकति पनि अप्ठ्यारो नपरोस् भन्ने नै हामी केन्द्रित हुन्छौँ।
जस्तै यहाँले म बिहान उठेर समाचार सुन्छु, विभिन्न पत्रपत्रिका हेर्छु अनि त्यसपछि मात्रै कामको सुरुवात गर्छु। के कस्ता खालका समाचारहरू आउँदा रहेछन्, ती समाचारले तपाईँलाई कतिको प्रभाव पार्दो रहेछ, के रहेछ?
होइन, अब दैनिक रूपमा अपडेट भएन भने हामीले तुरन्त यसरी नै अब सञ्चार मिडियासँग कुरा गर्नुपर्ने हुन्छ, अपडेट भएन भने त पुरानो रेकर्डहरू दिनुपर्ने हुन्छ। त्यसैले विश्वमा भएका घटनाहरूको विषयमा, देशमा भएका घटनाहरूको विषयमा र आफ्नै पनि नगरपालिकाभित्रका कुराहरू हामीले अरूसँग साथीहरूसँग पनि यसरी जानकारी लिइराखेका हुन्छौँ। तत्काल आफूसँग जानकारी होस् भन्ने सोचमै कहिलेकाहीँ पार्टीका प्रतिनिधि भएको नाताले पार्टीका साथीहरूसँग हामीले छलफल गर्नुपर्ने हुन्छ। तुरन्तै पार्टीमा गएर हामीले अहिलेसम्मका घटनाहरू बताउनु पर्ने हुन्छ। त्यसैले त्यो अपडेट चाहिँ भइरहने बानी छ।
त्यो अपडेटले नै आफूलाई दिन प्रतिदिन काममा अझ बढी लगाव दिएको हो जस्तो लाग्छ यहाँलाई, के के लाग्छ?
एकदमै हो नि, नभए हामी बाहिर गइसकेपछि दाइ अब अहिले यो विषयमा के हो भने तुरन्तै सोधिहाल्छन्। पार्टीको एउटा जिम्मेवार भएको नाताले पार्टीको विषय बोल्ने हो नि हामीले त।
एकदमै।
नयाँ कुरा आउनासाथ पार्टीका जिम्मेवार साथीहरूसँग हामी सम्पर्क गर्छौँ, दाइ यस्तो यस्तो आएको छ कि यसबारे हाम्रो पार्टीको धारणा के हो भनेपछि पार्टीका नेताजीहरूले यो हो है हाम्रो भनिसकेपछि हामी जहाँ गए पनि त्यही कुरा राखिदिन्छौँ। पार्टीको लाइनभन्दा फरक हिसाबले बोल्ने त कुरो भएन, बाजियो भने पनि आलोचनाको पात्र बन्नुपर्ने हुन्छ।
भएन। एकदमै।
त्यसो भएको हुँदा नयाँ कुरा आउने बित्तिकै हामी पार्टीसँग सम्पर्क गर्छौँ र पार्टीको कुरा बोल्ने गर्छौँ। व्यक्तिगत भने हाम्रो हुँदैन।
जस्तो यसरी पार्टीगत रूपमा जुन जाँदाखेरि काममा सहजता हुँदो रहेछ कि अझ भन्नाले जुन अब के कुरा भइराखेको छ त्यो कुरामा अपडेट त हुने नै भयो, यसले कतिको सहजता ल्याउँदो रहेछ सहकार्यले चाहिँ?
धेरै सहज नि, किनभने आफू आलोचनाबाट बचिने भयो, पार्टीको लाइन बोलिसकेपछि त निर्धक्क साथ हामीले बोल्न सक्ने भयौँ।
आहा। आहा।
नत्र आफ्नो व्यक्तिगत भनेर कतिपय नेताजीहरू बोल्नुहुन्छ, त्यो व्यक्तिगत भनेर एकजना पार्टीको नेताले बोल्दाखेरि पार्टीको लिडरकोसँग बाजियो भने त मिल्दैन।
आहा। आहा।
पछि तपाईँले किन यो बोल्नुभयो, यसको कारण के हो, स्पष्टीकरण दिनुपर्ने हुन्छ।
मिल्दैन।
सकेसम्म त्यस्तो स्पष्टीकरण दिन नपरोस्।
आहा।
एउटै लाइन, हाम्रो नेता नारायणमान बिजुक्छेजी हुनुहुन्छ, उहाँले जे बोल्नुहुन्छ हाम्रा कार्यकर्ताका तल्लो कार्यकर्ता, नगर स्तरीय र वडा स्तरीयका कार्यकर्ताले पनि त्यही बोल्नुपर्छ। पार्टी भनेको त्यही हो। नत्र एकजना नेताले अहिले हामी देखिराखेका हुन्छौँ, तीनजना नेता छन् भने तीन थरीको कुरा आउँछ, कसको कुरा विश्वास गर्ने? त्यो त पार्टी नै होइन, पार्टी हो, चौतारा जस्तो भयो नि।
आहा।
त्यस्तो नहोस्। ठोस निर्णय हामीले यस्तो हो है भनिसकेपछि जनतालाई भ्रम पर्ने शब्दहरू, वाक्यहरू हामीले सकेसम्म प्रयोगै नगरौँ भन्छौँ हामी।
जस्तो यसरी एक ढिक्का भएर काम गर्दाखेरि जस्तो अहिले तपाईँले पनि भन्नुभयो विभिन्न एक नेताबाट अर्को नेता फरक फरक धारणा हुन्छ, यसरी काममा असहज पनि एक ढिक्का हुँदाखेरि चाहिँ कतिको खुसी मिल्दो रहेछ अनि कतिको सहजता आउँदो रहेछ, के रहेछ?
त्यो त शक्ति हुँदो रहेछ। त्यो सबैको जति सङ्ख्या छौँ त्यो सबैको एउटै विचार, एउटै भावना, एउटै निर्देशनबाट चल्ने भइसकेपछि त्यही एउटा ठुलो शक्ति जस्तो हुँदो रहेछ। नभए सङ्ख्याको हिसाबमा अन्य हिसाबमा त नेपाल मजदुर किसान पार्टी तुलनात्मक रूपमा कमै हो नि, तर विचारले के गर्दो रहेछ भने यी ठुला पार्टीभन्दा हामी कुनै हिसाबमा पनि कमजोर छैनौँ भनेर सङ्ख्या होइन, विचार हो, सिद्धान्त हो।
एकदमै। आहा।
विचार र सिद्धान्त नै शक्ति हो। त्यसैले त्यो शक्तिले प्रहार गर्न सकिँदो रहेछ भन्ने कुरा अहिलेसम्मको नेपालको इतिहासले पनि साबित गरिराखेको छ। हाम्रो नेपाल मजदुर किसान पार्टीको सांसद एकैजना हुनुहुन्छ नि केन्द्रमा, होइन?
आहा।
तर प्रतिपक्षको नाम लिँदाखेरि नियमकिपा कहिले छुट्दैन।
छोड्दैन।
यदि नियमकिपा भएन भने संसदै संसद जस्तो हुँदैन होला भन्छन्। त्यस्तै प्रदेश सभामा हाम्रो बागमतीमा दुईजना हुनुहुन्छ, उहाँहरूले हरेक कुरोमा आलोचनात्मक दृष्टिले नेपाल मजदुर किसान पार्टीको कुराहरू राख्नुहुन्छ। त्यही हो नि पार्टीको नीति सिद्धान्त भनेको। त्यसैले मेरो विचारमा यस्तो, फलानाको विचारमा यस्तो भनेर एकजना पार्टीको नेताहरूले बोल्दाखेरि कहिलेकाहीँ हामी आफैलाई पनि अप्ठ्यारो महसुस हुन्छ।
आहा।
वास्तवमा बोल्ने भनेको पार्टीको नीति हो नि। जुनसुकै पार्टीको प्रतिनिधि भए पनि विचारको प्रतिनिधित्व गर्छ उसले, पार्टीको नीति त्यहाँ प्रस्तुत गर्ने हो।
एकदमै।
अनि पार्टीको नीति एउटा छ, अर्को विचार छ, अनि आफ्नो व्यक्तिगत विचार भन्दै मनभरि बोल्न थाल्यो भनेपछि त त्यो त अनुशासनभन्दा बाहिरको कुरा हो। हामी त्यो गर्दैनौँ, हाम्रो पार्टीका कुनै पनि कार्यकर्ताले त्यो गर्नुहुन्न।
कसरी सम्भव भयो माथिदेखि तलसम्म एउटै विचारधारा, एउटै एक ढिक्का भएर अगाडि बढ्नुपर्ने, जे माथिल्लो तहमा बोलिएको छ तल्लो तहसम्म पनि त्यही बोलिनुपर्ने, तिनै कुराहरू पार्टीकै धारणाहरू बढी अगाडि आउनुपर्ने भन्ने कुरा यो सम्भव चाहिँ कसरी भयो?
समय हिजोको जस्तो होइन नि, अहिले त 21औँ शताब्दीको जमाना हो। आज भोलिको एकैछिनमा हाम्रो कार्यकर्ताको कानसम्म अगाडि पुग्छन्। मिडियालाई प्रविधिले त्यो कुरा सम्भव बनाइदिएको छ। पहिले पहिले भए जुम्लामा कालीकोटमा सङ्गठन गर्दाको समयमा बाटो जाँदैन थियो। हामी 52 सालमा जाँदा दैलेख जाँदा पनि हिँडेर गएका थियौँ। त्यसपछि बिस्तारै 53-54 सालपछि गाडी चल्न थाल्यो, हामी अब गाडीबाट जान्थ्यौँ। त्यो बेला त कुनै साधनै थिएन, या त प्लेनबाट या त हिँडेर जानु पर्थ्यो जुम्ला, कालीकोट, दैलेखहरू होइन, ती सबै ठाउँहरूमा। आज त्यस्तो होइन। जस्तो अहिले नेपाल मजदुर किसान पार्टीको स्थापना दिवस आज हो, 2031 साल माघको 10 गते हो, समय पनि पर्यो।
ठ्याक्कै समय पनि परेछ त।
अनि नेपाल मजदुर किसान पार्टीको लाइन के हो भन्ने विषयमा हिजै हाम्रा अध्यक्षज्यूले सबैतिर सम्बोधन गर्नुभयो। 8 गते अस्तिको दिन उहाँले हाम्रो लाइन यो हो भनेर सबै कुरा अब त्यो रेकर्ड सबैको कान कानमा पुगिसकेको छ। जहाँ गए पनि नेपाल मजदुर किसान पार्टी मार्क्सवाद लेनिनवाद र माओ विचारधाराबाट प्रेरित सङ्गठन हो। त्यही सिद्धान्तबाट हामी काम गरिरहेका छौँ। चुनावमा भाग लिने भनेको हामी मोज मस्तीको निम्ति होइन, व्यापक जनताको हितमा कानुन निर्माण गर्नको निम्ति पुँजीवादी शासन यो पुँजीवादी संसदमा गएर पनि काम गर्ने हो र त्यहाँ गएर जनविरोधी कानुनहरूलाई रोक्ने हो, नयाँ नयाँ कानुन जनताको हितमा कानुन बनाउनको निम्ति प्रयत्न गर्ने हो। यो कुरा त हाम्रो पार्टीले बोलिसकेको छ, हाम्रो नेताज्यूले बोलिसक्नु भएको छ। त्यही कुरा जहाँ गए पनि हामी त्यो प्रचार गर्छौँ। किनभने अरू अरू पार्टीले यो अहिले चुनावमा भाग लिने भनेकै यो साध्य हो, समाजवाद प्राप्तिको यो एकदमै भनौँ महत्त्वपूर्ण साधन हो, अहिले हामी चाहिँ यसरी जान्छौँ भनेर भन्छन्। हामी के भन्छौँ भने चुनावमा समाजवादी क्रान्तिको निम्ति सहयोग पुर्याउनको निम्ति भाग लिन्छौँ, राजनीतिक स्पष्टताको निम्ति भाग लिन्छौँ र प्रतिक्रियावादीहरूलाई सहज रूपमा नजिताउनको निम्ति या जित्न नदिनको निम्ति भाग लिन्छौँ। र जनता यो अहिले जुन चुनावको बेला छ त्यो चुनावको बेलामा सबै बाहिर निस्कन्छन्। त्यसकारण त्यो बेला जनतालाई सचेत पार्ने, जनतालाई राजनीतिक रूपले सङ्गठित गर्ने एउटा अवसर हो, त्यसलाई अवसरको रूपमा लिनुपर्छ। वास्तवमा चुनावमा भाग लिएर समाजवाद आउँछन् भन्ने कुरा संशोधनवादी विचार हो, यो भनेको पुँजीवादी विचार हो, जुन कुरा अहिले नेकपाले लिइराखेको छ र पहिलेका एमाले माओवादीहरूले लिइराखेका छन्, त्यो कुरा होइन है भनेर यो स्पष्टताको निम्ति चुनावमा भाग लिन्छौँ।
यो चुनावमा जस्तो भाग लिन्छौँ हामी जान्छौँ भनेर भन्नुभयो, जस्तो जनताको मन जितेर नै यहाँसम्म पुग्नु भएको हो, अब चाहिँ कतिको सहज होला, जनताको मन जित्न सकिन्छ होला सकिँदैन होला, जनताहरूले चुनावमा भाग लिन्छन् होला लिँदैनन् होला, यहाँलाई के लाग्छ?
चुनाव भनेको एउटा प्रजातान्त्रिक प्रक्रिया हो। यसमा जनताले चुनावमा भाग लिँदैनन् भनेर त सोच्नै मिल्दैन। किनभने चुनावबाट निर्वाचितहरू कमसेकम जनताले अपनत्व ग्रहण गर्छन्, यो मेरो प्रतिनिधि हो, हाम्रो प्रतिनिधि हुन्, त्यसकारण उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ भन्ने त्यो मान्यता राख्छन्। यद्यपि कयौँ खराब व्यक्तित्वहरू जितेर संसदमा, प्रदेश सभामा, स्थानीय तहमा पुगेका छन्, ठेकेदारहरू पुगेका छन्, तस्करहरू पुगेका छन्, भ्रष्टाचारीहरू पुगेका छन्, नामै चलेका मान्छेहरू पनि पुगेका छन्। तर हामीले बुझ्नुपर्छ त्यसरी पुग्नुको अर्थ जनताहरू राजनीतिक रूपले सचेत नहुनु नै हो। जबसम्म जनताले सानो स्वार्थको निम्ति काम गर्छ, मेरो छोरा भतिजालाई जागिर लगाइदिन्छ, मलाई चाहिँ मेरो घर अगाडि बाटो बनाइदिन्छ, मलाई यस्तो खालको कुनै सुविधा दिन्छ भने सानो स्वार्थको निम्ति भोज खाएर होस्, पैसा लिएर होस् या सानो स्वार्थको निम्ति भोट दिन्छ, त्यस बेलासम्म त्यस्तै मान्छेहरू जितेर जान्छन्, पुग्छन्, संसददेखि लिएर अझ नेताहरू त्यहाँसम्म पुग्छन्। त्यसैले राजनीतिक रूपमा सचेत हुनु भन्नुको अर्थ कुनै डर धम्कीको अगाडि नझुक्ने, आफ्नो विचारप्रति प्रतिबद्ध हुने र जनतालाई नै केन्द्रबिन्दुमा राखेर काम गर्ने, त्यस्तो व्यक्तिहरूलाई मैले निर्वाचित गर्नुपर्छ। म भोट बेच्दिनँ, म चाहिँ विचारको निम्ति भोट दिन्छु, मत दिन्छु भन्ने खालका मान्छेहरू तयार भइसकेपछि यस्ता गुन्डाहरू, तस्करहरू, भ्रष्टाचारीहरू, बेइमानहरू, जनतालाई झुक्क्याउने खालका षड्यन्त्रकारी मान्छेहरू जित्ने छैनन्। त्यो भने जनतालाई प्रशिक्षित गर्दै लाने हो चुनावी प्रक्रियाले।
कसरी प्रशिक्षित गर्न सकिन्छ होला त जनताहरूलाई?
जस्तो कि अहिले यस्तै खालका मिडियाहरू छन्, धेरै जसो जनतासँग प्रतिक्रिया लिँदाखेरि बेइमान जितेर गयो, यस्ता खालका भ्रष्टाचारी तथानाम गाली गर्छन्, तर चुनावको दिन आउँदा त्यस्तै मान्छेहरूलाई भोट दिन्छन्। किन? किनभने त्यो बेलासम्ममा मान्छेहरू, ती नेताहरूले करोडौँ रुपियाँ खर्च गरिसकेका हुन्छन्। ल तिम्रो छोरा छन् होइन, ल डाक्टर भयो भने म फलाना अस्पतालमा राख्थ्यो, इन्जिनियर भयो भने फलाना निर्माण सेवामा राख्थ्यो, मजाले तन्न पैसा कमाउनु है, यो मौका हो, मलाई जिताइदियो भने म यो गर्छु भन्छ। झुठो आश्वासनमा कतिले त किर्ते कागज गरेर पनि दिन्छन्।
अहँ।
अब यस्ता मान्छे अब जनता सोझा छन्, सिधा छन्, त्यसैले धेरै पढेर होइन, अनुभवले पनि सिक्दै जान्छन्।
उहुँ, उहुँ, उहुँ,
धोका खान्छन् मान्छेले, धोका खाँदै पनि एउटा शिक्षा ग्रहण गर्दै जान्छ र पछि चाहिँ वास्तवमा मैले गलत मान्छेलाई जिताएँ, अब यस्तो गर्दैनौँ भनी त्यो सोच, त्यो चेतनाको विकास हुन्छ।
उहुँ, उहुँ,
त्यसकारण यो चुनावमा नेपाल मजदुर किसान पार्टीले प्रतिक्रियावादीहरूले गर्ने खालका षड्यन्त्र, प्रतिक्रियावादीहरूले गर्ने यो अन्याय अत्याचारका कुराहरू जनता समक्ष एकदमै छर्लङ्ग राखिदिन्छौँ।
उहुँ, उहुँ,
ल है, महाकाली सन्धि गर्दाखेरि देशलाई यति यति नोक्सान भयो, पहिले चाहिँ 1 अर्ब 20 अर्ब आम्दानी हुन्छन् भनेर हाम्रा अहिलेका प्रधानमन्त्रीज्यूले भन्नुभएको, अहिले एक पैसा पनि हामीलाई केही आम्दानी भएको छैन, फाइदा भएको छैन, बरु हाम्रो देशको सबै नदी नाला भारतले लियो।
उहुँ,
महाकाली सन्धिको कारण महाकालीमा बग्ने सबै पानीमा अधिकार अहिले भारतले आफ्नो कब्जामा लियो।
उहुँ,
त्यो कुरा हामी जनताको बिचमा राखिदिन्छौँ।
आहा,
जनता त एक न एक दिन त प्रशिक्षित हुन्छ नि।
आहा,
त्यसकारण यी कुराहरू, यस्ता खालका कुराहरू हामी गर्ने गर्छौँ। भ्रष्टाचारका कुराहरू, विभिन्न खालका अन्याय अत्याचारका कुराहरू नै यस्तो बेलामा हामी राख्ने गर्छौँ।
उहुँ। थोरै म यहाँको बाल्यकालतर्फ फर्कन चाहे। कसरी सम्झिनुहुन्छ आफ्नो बाल्यकाल? यहाँ भक्तपुरमै जन्मिनुभयो, त्यहीँ हुर्किनुभयो, त्यहीँ अहिले कर्मथलो पनि बनाइराख्नु भएको छ। कसरी सम्झिनुहुन्छ त्यसलाई सम्झिँदाखेरि?
बाल्यकालमा त अत्यन्त दुःखमा हामी हुर्क्यौँ।
उहुँ,
व्यावसायिक रूपमा बुबा चाहिँ माटोको भाँडाको काम गर्नुहुन्थ्यो।
आहा,
अनि म 9 वर्षकै बेलादेखि विभिन्न जिल्लामा गएर बुबासँगै हामी जान्थ्यौँ।
उहुँ, उहुँ,
त्यो भाँडा, माटोको भाँडा बनाउने प्रजापति जातिले माटोको भाँडा बनाउँछ, अहिले पनि केही केहीले बनाउनुहुन्छ।
उहुँ, उहुँ,
अनि हामी कटारी उदयपुरतिर जान्थ्यौँ, त्यहीँ बुबाहरू भाँडा बेच्न जानुहुन्छ, बनाउनुहुन्छ। म सहयोगीको रूपमा जान्थ्यौँ 9 वर्षदेखि 13 वर्षसम्म।
उहुँ,
अनि म त्यस बेला कक्षा 7 मा पढिरहेको थिएँ।
आहा,
अनि त्यो बेला पनि मलाई लान खोज्नु भएको थियो बुबाहरूले। अलिकति मलाई पढ्नेमा रहर जाग्यो, म बरु यहीँ घरमै बसेर कमाउँछु भनेर।
उहुँ,
त्यो बेलासम्म केही माटाका पाला भनिन्छ अहिले यो जहाँ रक्सी राख्ने माटोको, त्यो बनाउन जानिसकेका थिएँ मैले।
आहा, आहा।
म त्यहाँ गएर भन्दा बढी कमाउँछु वा भनेर अलिकति बुबासँगै व्यवहार
कस्तो टाढा टाढा जानु पर्थ्यो त्यो लिएर माटोको भाँडाहरू?
होइन, त्यहीँ गएर नै बनाउने हो, त्यहीँ गएर नै ज्यालो वाने भनेर भन्छन् त्यहाँ।
अहँ, उहुँ,
त्यही पेसाका करिब करिब हाम्रो यो मङ्सिरदेखि चैतसम्मको लागि 4 महिना, करिब करिब 4 महिना हरेक वर्ष जानु पर्थ्यो।
उहुँ, उहुँ।
बुवाहरू 40-42 सालसम्म पनि जानुहुन्थ्यो। म त 34 सालमै रोकेको थिएँ। म त्यति सालसम्म म आफै पनि जान्थेँ, सानो बच्चा छँदाखेरि।
कस्तो टाढा थियो त्यो ठाउँ चाहिँ कि?
उदयपुर भनेको सगरमाथा अञ्चलमा पर्छ।
ए, अलि टाढा, हजुर।
हामी त्यहाँ जान्थ्यौँ, विभिन्न जिल्लाको अनुभव पनि त्यसरी नै सँगाल्थ्यौँ।
उहुँ, उहुँ,
साह्रै दुःख थियो। अनि 7 कक्षामा पढेदेखि आफैले कमाउन सुरु गरेँ।
उहुँ,
अनि स्कुल पनि नजिकै थियो हाम्रो, बागेश्वरी, अहिले त मावि भइसकेको थियो, त्यो बेला प्रावि थियो।
उहुँ,
5 कक्षासम्मको म पढ्दाखेरि 7 कक्षासम्म बनिसकेको थियो। अनि त्यहाँ पढ्न जाने, अब तालो यस्तै तालेको लुगा लगाएर जाने, अरूले हेप्ने, अब गरिबहरू त पढ्ने त्यति बेला ऊ नै थिएन।
उहुँ, उहुँ, एकदम।
एकाध महिलाहरू भनेको मेरो विचारमा 2 जना मात्रै थिए, हाम्रो 17 जनाको कक्षा थियो।
उहुँ, उहुँ,
तर अलिकति हेपिनु पर्ने अरू मध्यमवर्गीय परिवारबाट, अनि तै पनि दुःखका साथ हुर्क्यौँ। अनि क्लासमा पनि अलिकति राम्रै विद्यार्थी भएकोले होला सबैले चाहेर पनि नचाहेर पनि हामीसँग अलिकति हुन्थ्यो नजिक हुने, किनभने 3-4 क्लासदेखि नै म फर्स्ट फर्स्ट भएर पढेको भयो।
उहुँ। नजिक। उहुँ,
त्यस बेला अनि बुवा आमाहरू पनि ए यो राम्रो त राम्रो पढ्दो रहेछ, स्कुल राम्रोसँग नगए पनि 3-4 महिनासम्म बाहिर गए पनि फर्स्ट फर्स्ट ल्याउँछ बा भनेर अलिकति त्यो प्रभाव पर्न थाल्यो।
आहा, आहा,
अनि त्यही हिसाबले हामी अनि 8 कक्षामा पुग्दाखेरि अर्को विद्यार्थी निकेतन स्कुलमा गएँ म।
उहुँ,
त्यहाँ त्यो बेला नाम चलेको स्कुल थियो, विभिन्न स्कुलबाट फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड मात्र आउने स्कुल रहेछ त्यहाँ।
उहुँ,
त्यहाँ कम्पिटिसनमा हामी फेरि त्यहाँ पनि राम्रोको रूपमा अगाडि बढ्यो विद्यार्थीको हिसाबमा। तर त्यहाँ त अलिकति बोर्डिङ स्कुलबाट आउने थिए त्यहाँ विद्यार्थीहरू, अनि अलिकति हेपिने त्यहाँ।
उहुँ,
हामी त सामान्य घरबुना मात्रै लुगा लगाएर जाने, जुत्ता भने पनि त्यति थिएन त्यस बेला, त्यसरी जाने भयो।
आहा, आहा,
अब गरिबहरूलाई हेला गर्नु त स्वाभाविकै थियो, तैपनि पढाइमा अलिकति अरूभन्दा कम नभएकोले चाहेर नचाहेर त्यसरी नजिक नजिक भएर अलिकति सिकाउने सिक्ने त्यसरी गर्न थाल्यौँ।
एकदम।
राम्रै हिसाबले पढ्दै गयौँ। तर 10 क्लाससम्म ठिकै थियो।
उहुँ,
अनि क्याम्पस जीवनमा जाँदाखेरि अलिकति समस्या के आयो भने अलिक म्याथमेटिक्समा म राम्रो विद्यार्थी, धेरै राम्रो थियो।
उहुँ,
त्यसैले इन्जिनियरिङ पढ्नुपर्छ भन्ने सोच थियो। अब बुबा आमाहरू अशिक्षित, उहाँहरू निराक्षरै हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ त्यसरी गर्नुहुन्न थियो। अब के पढ्ने भन्ने पनि त्यो बेला थिएन नेपालमा, अब इन्जिनियर भन्ने थिएन, खालि ओभरसिट मात्र पढाइ हुन्थ्यो। अब इन्जिनियर पढ्ने बच्चादेखिको चाहना थियो, तर साथीभाइहरूसँग यसो बुझ्दाखेरि होइन अहिले कानुन पढ्दा राम्रो हुन्छ नि, यहाँ भरपाई लेख्ने मान्छे छैन, किसानहरूको यस्तो यस्तो अब जग्गा मुयानी हक निष्कासन गरिराखेको छ, तिमी जस्तो राम्रो विद्यार्थी वकालत गर्नुपर्छ बाबु भनेर सम्झाउने यताउति गर्न थालेपछि सानो बच्चाको बेलाको त्यो मानसिकतामा एकै दिन भनौँ एसएलसीको रिजल्ट आएकै दिन ठ्याक्कै चेन्ज भयो मेरो।
परिवर्तन आयो।
अब एउटा विषयमा जाने सोच थियो, अर्को विषयमा गएँ म।
कतिको सताउँदो रहेछ, जस्तो आफूले सोचेको भएन भने त्यति प्रगति गर्न पनि सकिँदैन, सफलता पाउन सकिँदैन।
अनि धेरै गाह्रो हो, धेरै धेरै गाह्रो हो। मैले एक वर्षसम्म राम्ररी कलेजै गएन, त्यति त्यहाँ नै गएन, किनभने इन्जिनियरिङमा मेरो नाम निस्केको थियो, तर त्यहाँनिर अलिकति हाम्रो आर्थिक अवस्थाको पनि स्थिति थियो। त्यो बेला ल क्याम्पसमा 132 रुपियाँ पैसा तिर्नु पर्थ्यो त्यो भर्नाको निम्ति। उता पनि यो भनेको हाम्रो 38 सालको कुरा हो।
कति सालको कुरा यो?
म 37 सालमा एसएलसी पास गरेको हो। 36 सालको आन्दोलनले गर्दा अलिकति त्यो पढाइ धकेलिएको थियो, 38 सालको कुरा हो।
धकेले।
अनि एउटा इन्जिनियरिङमा सेकेन्ड लिस्टमा आयो, मेरो फर्स्ट लिस्टमा ल क्याम्पसमा आयो, सेकेन्ड लिस्टमा एउटा आइसकेपछि अब इन्जिनियरिङ कलेजमा भर्ना हुनको निम्ति घरमा 132 रुपियाँ भनेको त्यो बेला धेरै ठुलो थियो, मैले भन्ने आँटै गरिनँ, नभएपछि त्यो गयो। अर्को वर्ष पनि इन्जिनियरिङ पढ्ने भन्ने सोच थियो, तर साथीहरूले एक वर्ष त्यस्तो पढिसकेपछि कहाँ जाने, त्यहीँ पढ्नुपर्छ भन्ने कुरो अलिकति त्यस्तो साथीहरूको भनाइमै लाग्यो। अनि सेकेन्ड इयरबाट मैले फेरि पढ्न थालेँ। अनि हुँदाहुँदै त्यति राम्रो चाहिँ भएन ल क्याम्पसमा, तर तैपनि हामीले 2-3 वर्षमा त्यो आइएल कोर्स पुरा गरेँ। पछि चाहिँ अब ब्याचलर पढ्दै गर्दा वकालत पेसामा लाग्नु पर्यो भने फेरि ब्याचलर सुरु गरेँ। त्यही बेलासम्ममा म फेरि वडा अध्यक्ष भइसकेँ 43 सालको चुनावमा। अनि त्यो पढ्ने मन नभएर 40 सालमै हामी शिक्षकमा त्यो बेला त खोजी खोजी आउँथ्यो, लिने थियो।
लिन्थे।
ल फलाना स्कुलमा एउटा हेडमास्टर हुनु पर्यो भने एउटा स्कुलमा हेडमास्टर बनाउन साथीहरूले त्यहाँ पनि प्रस्ताव गर्नुभयो। त्यहाँ पनि 3 वर्ष जति मैले काम गरेँ। हेडमास्टर भएर काम गर्दै जाँदा सेवाकै भावना थियो म एउटा बच्चादेखि नै, विद्यार्थी कालदेखि नै, एकदमै विद्यार्थी कालदेखि नै अब भनौँ न 4-5 कक्षादेखि नै सासाना स्कुल मलाई त्यो विद्यार्थी सङ्गठन भन्ने पनि थिएन।
सङ्घर्ष गरेर जानुभएको थियो।
हाम्रो अग्रजहरूले पढ्नुपर्छ बाबु भन्छ, त्यस्तै बोल्ने यताउतिमा लगाइराख्नु भएको थियो। अनि 7-8 कक्षा 9 कक्षा पुग्दादेखि 36 सालको आन्दोलनमा हामी दौडादौड त्यो आन्दोलनमा हिँडिसकेका थियौँ। 9 कक्षा पढिरहेका थिएँ, हडताल यताउति त्यति बेला राम्रो त जानकारी थिएन, तर दौड्ने साथीहरूले निर्देशन गरेपछि त्यहाँ गइहाल्ने बानी थियो। अनि त्यसरी अगाडि बढ्दै जाने क्रममा आफू चाहिँ राजनीतिक कार्यकर्ताको रूपमा अगाडि बढिरहेको भन्ने पनि त्यति थाहा थिएन होइन।
थिएन, ज्ञान नहुँदा नहुँदै पनि राजनीति तरङ्ग।
अनि विद्यार्थी आन्दोलन होइन, पढाइ त त्यस्तै भयो नि हाम्रो त। त्यो बेला त विभिन्न अहिले श्रमिक र मजदुर हाम्रो पार्टीको प्रकाशन भने जस्तै त्यस बेला मजदुर किसान भन्ने त्यस्तै खालका पत्रिकाहरू हुन्थ्यो। त्यो पढ्दै अब आफूमा पनि त्यो गर्नुपर्छ, परिवर्तनको निम्ति के गर्नुपर्छ भन्ने जागर आउँदो रहेछ। अनि 43 सालसम्म आइपुग्दाखेरि पार्टीले ल चुनावमा भाग लिनुपर्छ भनेर निर्देशन गर्यो। भूमिगत थियो पार्टी, अब को पार्टी कसरी चल्छ भन्ने पनि थाहा नभए पनि अब हामी एउटा सानो सङ्गठनमा सेल कमिटी भन्ने हुन्थ्यो, त्यसबाट ल फलानालाई अब वडाध्यक्ष निर्वाचित गर्ने भन्यो। अनि यता राजीनामा गर्नुपर्ने थियो। म त सरकारी शिक्षक, 3 वर्ष 3.5 वर्ष त मैले सरकारी हेडमास्टर भएर काम गरिसकेको भयो। त्यसपछि तुरन्तै राजीनामा गरेर आएँ। अब घरमा फेरि समस्या भयो, किनभने आर्थिक रूपमा त कमजोरै थियो हाम्रो। त्यस्तो भयो, किन भएको जागिर छोड्ने भन्यो, होइन पार्टीको निर्देशन भनेपछि पार्टी के हो अब त्यो त घरमा त त्यस्तो हुने नै भयो। अनि वडा अध्यक्ष निर्विरोध निर्वाचित भएँ मैले। निर्वाचित भइसकेपछि अनि अरू के गर्ने त्यही समस्या थियो जनताको सेवामा लाग्दै गर्दाखेरि। अनि 2045 सालसम्म आइपुग्दाखेरि 45 सालमा भक्तपुर काण्ड भनेर सायद तपाईँहरूले सुन्नुभएको होला। पूर्व रापस एकजना त्यहाँ भूकम्प पीडितहरूलाई पक्षपातपूर्ण राहत वितरण गर्दाखेरि कुटेर मारियो भनी प्रचार गरियो नि। त्यो बेला त सरकारले नै षड्यन्त्र गरेको थियो। त्यो षड्यन्त्रमा नेपाल मजदुर किसान पार्टीका नेता नारायणमान बिजुक्छे अनि सांसद गोविन्द दुवाल, प्रधान पञ्च आशाकाजी बासुकला, उपप्रधान पञ्च, हामी जनप्रतिनिधि सबैलाई ज्यानमुढामा फसाइदियो, जबकि हामीले केही थाहै थिएन त्यो केसबारे। अनि त्यही भाद्र 9 गतेको दिन थियो 45 साल, राति नै अब के कसो बैठक छ भनेर लगेको मान्छे बौडल नआएसम्म जेलमा, हामीलाई मृत्यु 20 महिना सर्वस्वसहित जन्म कैद वा मृत्युदण्ड भन्ने हामीले माग गरेको थियो।
कति बस्नु पर्यो त्यो? ओहो, लामो समय।
या त हाम्रो त्यो मुद्दा हारेको भए मृत्युदण्ड हुन्थ्यो, या त 33 वर्ष, त्यो बेला 33 वर्ष थियो सर्वस्वसहित जन्म कैदको। पछि यो 46 सालको आन्दोलनपछि जन्म कैदलाई 20 वर्ष गर्यो। त्यसपछि अब जेलमा पनि अब पढ्ने साथीहरूसँग यही हो नि राजनीति गर्ने भन्ने भावना भइसकेपछि अनि पञ्चायत व्यवस्थाप्रति बस्दी नै घृणा जाग्यो। हामी पञ्चायत व्यवस्थामा जाँदा पनि हामीलाई त्यहाँ गएर केही गर्ने भन्ने आशा भन्दा पनि पार्टीको निम्ति र यो पञ्चायत व्यवस्था ध्वस्त पार्नको निम्ति सहयोग गर्नुपर्छ। हामी पञ्चायतभित्रै गएर पञ्चायतको विरोध गर्ने भनेर हामी त्यहाँ जान्थ्यौँ। त्यसकारण हामीलाई अरू पञ्चहरूलाई भन्दा फरक दृष्टिले हेर्थ्यौँ, किनभने हामीले त्यहाँ नगर पञ्चायतमा काम गर्दाखेरि पनि त्यो बेला त पार्टी प्रतिबन्धित थियो। पार्टी प्रतिबन्धित अवस्थामा पनि मार्क्स एङ्गेल्सका कुराहरू, जीवनीहरू लेख्थ्यौँ, छाप्थ्यौँ। त्यस्तै गरिकन सबै हिसाब किताबहरू पारदर्शी गर्थ्यौँ, जनताको बिचमा सङ्गठनको हिसाबले काम गर्थ्यौँ। त्यसपछि मान्छेहरूले के सोचे भने यिनीहरू पञ्चायतभित्र गएर पञ्च हुन आएका होइन, पञ्चायतलाई ध्वस्त पार्न आएका हुन्, राधा कम्युनिस्टहरू है यिनीहरू, राधा पञ्चहरू, यिनीहरूलाई हामीले कुनै हिसाबले पनि ठाउँ दिनु हुँदैन भन्ने त्यो मानसिकता थियो। कुनै न कुनै रूपमा षड्यन्त्रमा फसाउँथ्यो भन्ने कुरा त हामीलाई थाहा थियो। तर 45 सालमा ज्यान मुद्दामा फसाएर बहुदल नआएसम्म हामीले राख्यो। बहुदलपछि फेरि मुद्दा फिर्ता लियो। पञ्चायत व्यवस्था सकिसकेपछि भनौँ पञ्चायतकै कालमा लोकेन्द्र बहादुर चन्दकै शासनकालमा हामीले फिर्ता लियो। वैशाख 47 साल वैशाख 5 गते हामी रिहा भयौँ। अनि त्यस पछाडि पनि हामीले चुनावमा त अब भाग लिने पार्टीको नीति नै थियो, प्रतिक्रियावादी भन्दा प्रतिक्रियावादी सङ्घ संस्थाभित्र गएर जनताको सेवा गर्नुपर्छ भन्ने नीति थियो। अनि त्यही नीति अनुसार फेरि 49 सालको चुनाव भयो, त्यहाँ पनि जित्यौँ। फेरि 54 सालको चुनाव भयो, त्यसमा पनि वडा अध्यक्षको 3 पटकसम्म म वडा अध्यक्षको चुनाव लड्यौँ। अनि पार्टीमा आएर काम गर्नु पर्यो भन्ने पार्टीका साथीहरूले सल्लाह दिइसकेपछि म 55 सालमा पार्टी केन्द्रीय सदस्य बनेँ। त्यसपछि पार्टीका विभिन्न गतिविधिमा सक्रिय हुँदै 56 सालको संसदीय निर्वाचनमा म उम्मेदवार भएँ र त्यस बेला केही मतले 200-300 मतले म हारेँ त्यो भक्तपुर क्षेत्र नम्बर 2 बाट। त्यसपछि होइन, अहिले त मेयरको रूपमा छु।
अहिले पनि क्षेत्र नम्बर 2 बाटै हो नि? मेयर, तर त्यो चुनाव जितेर अगाडि।
हजुर, त्योभन्दा अगाडि जित्दाखेरि अनि 63 सालमा त्यो 62-63 को आन्दोलन हुँदा पार्टीले नेतृत्व तहकै जिम्मेवारी दिएको थियो।
हजुर।
त्यही अनुसार मैले त्यस बेलाको कार्य समिति आन्दोलनको नेतृत्व तहमा बसेर काम गरेँ, साथीहरूकै निर्देशनअनुसार अगाडि बढेँ। र 63 सालकै उसमा अन्तरिम संविधान निर्माणको समय आएको थियो। अनि पार्टीले कानुनको ब्याकग्राउन्ड भएको ल तिमी नै जानुपर्छ भन्ने कुरो सिफारिस गरिसकेपछि अन्तरिम संविधान निर्माण गर्ने अवसर पनि मिल्यो। त्यही अनुसार हाम्रो लाइन समाजवाद भएको हुँदा समाजवाद उन्मुख संविधान बनाउनुपर्छ भनेर अन्तरिम संविधानमा धेरै कुराहरूलाई हामीले प्रवेश गर्न सफल पनि भयौँ। त्यस बेला त हामी 16 जना मात्रै थियौँ अन्तरिम संविधान निर्माण गर्दाखेरि। हाम्रो लक्ष्मण अर्यालजीको संयोजकत्वमा गठित त्यसैलाई नै पछि पार्टीहरूले अनुमोदन गरे र जुन अन्तरिम संविधानको रूपमा यो नयाँ संविधान 72 साल नभएसम्मको लागि चालु नै रह्यो। त्यसपछि 64 सालको निर्वाचनमा ल संविधान सभा हो, संविधान निर्माण, अब अन्तरिम संविधान निर्माणको अनुभव भएको अहिले उम्मेदवार बन्नुपर्छ भनेपछि भक्तपुर क्षेत्र नम्बर 2 बाट निर्वाचितै भएँ संविधान सभामा। त्यहाँ पनि राम्रै हामीले भूमिका खेल्यौँ। तर दुर्भाग्यवश भन्नुपर्छ 64 सालको त्यो संविधान सभाले संविधान बनाउन सकेन।
सकेन।
करिब करिब सबै खाका तयार भइसकेको थियो। अनि बाबुरामजीले आफै संयोजक भएर पनि बाबुरामजीले त्यसलाई प्रधानमन्त्री भएर पनि म्याद थप्नु भएन। वास्तवमा त्यसको 6 महिना मात्र म्याद थपिदिएको, घोषणा मात्रै बाँकी थियो। तर उहाँ त अब भन्नै पर्दैन, अब विदेशी भारतबाट सञ्चालित मान्छे, हामीलाई त पहिलेदेखि नै थाहा थियो। त्यही क्रममा त्यसलाई मर्न दियो भनौँ न, त्यसै समाप्त पारिदिएपछि अनि नयाँ संविधान सभाको निर्वाचनमा 70 सालमा पनि म उम्मेदवारै भएको थिएँ, तर थोरै मतले त्यस बेला पनि हार्यो। अनि पार्टीकै साथीहरूले अहिले संविधान बनाउने मात्र होइन, अब कार्यान्वयनको जिम्मेवारी पनि छ, सङ्घीयता सबैकै निम्ति नौलो हो, हामीले देशकै निम्ति एउटा नमुनाको काम गरेर देखाउनुपर्छ, अनुभवी मान्छे नै जानुपर्छ भने धेरै लामो छलफलपछि अनि संविधानको कार्यान्वयनको जिम्मा कानुन पनि पढेको भयो, संविधान निर्माणको अनुभव भएको भयो, तिमी नै जानुपर्छ भनिसकेपछि अब पार्टी जनताको सेवा गर्न हो, हामी जहाँ गएर पनि काम गर्छौँ भन्ने लागेको थियो। संसदमा होस्, संविधान सभामा होस्, हामी संसदमा 63 सालमा पनि हामी संसदमै मनोनितमा गएका थियौँ। संसदको संविधान सभाको पनि अनुभव भएकोले र आफैले पनि धेरै डिस्कसन गरेर यो संविधान निर्माण गर्नमा भूमिका खेलेको हुँदा अहिले 74 सालको स्थानीय निर्वाचनमा मेयरको रूपमा हामीलाई जनताले निर्वाचित गरे। यो हिसाबले अहिले करिब करिब 3.5 वर्ष बिताइसकेका छौँ।
जस्तो यहाँले थुप्रै कुराहरू गर्नुभयो, जस्तो कानुन निर्माणमा पनि, कानुन निर्माणदेखि संविधान निर्माणका कुराहरूमा पनि म इन्भल्भ भएर काम गरेँ, अझ म कानुनको विद्यार्थी भएको भएर मलाई अझ सहज। जस्तो यो कानुनको विद्यार्थी, जस्तो कानुन निर्माणमा सम्बन्धित फिल्डमा दक्षता भएको व्यक्ति हुँदा कतिको सहज हुँदो रहेछ र त्योसँग ज्ञान नभएका व्यक्तिहरू पनि त्यहाँ पुग्ने गरेका हुन्छन् नि, त्यो हुँदाखेरि चाहिँ कतिको असहज हुँदो रहेछ, यहाँलाई कस्तो महसुस हुन्छ त्यो उसमा चाहिँ?
त्यो त धेरै नै महसुस भयो नि। कानुन निर्माण भनेको चान्चुने कुरा होइन, सामान्य हिसाबले लिनै हुँदैन।
होइन, एकदमै।
तर संविधान सभामा अब अरूलाई हेला गर्न खोज्या होइन, संविधान सभामा संविधान निर्माणको लागि योगदान गर्न सक्ने राष्ट्रिय अन्तर्राष्ट्रियको कानुन संविधान पढेका व्यक्ति ल्याउनु पर्ने ठाउँमा अरूले लेखिदिएको पढ्न पनि नजाने मान्छेहरू पनि हामीले भेट्यौँ, हस्ताक्षर गर्न नजाने मान्छेहरू पनि भेट्यौँ, राज्य पुनर्संरचना के हो भन्ने कुरा केही अध्ययन नभएका साथीहरू पनि भेट्यौँ। त्यसपछि सङ्घीयताको विषयमा त्यत्रो विवाद भयो, सङ्घीयता के हो भन्ने कुरो पनि थाहा नभएका साथीहरू पनि भेट्यौँ। तर सबै कुरा सबैलाई त थाहा हुँदैन, तर पार्टीले निर्वाचनमा पठाउँदाखेरि हामीले कुन ठाउँमा पठाउने भन्ने कुरो त पार्टी नेतृत्वले बुझ्नुपर्ने हो नि।
हो।
जुन ठाउँमा अब वडाध्यक्षमा पठाउनु पर्ने मान्छेलाई संविधान सभामा पठाइदिँदाखेरि के हविगत होला? हामीले जस्ता पढाइ यदि चाहियो, स्कुलको स्वीकृति लिनु पर्यो, खानेपानीको पाइप चाहियो, त्यो हो जनताको समस्या हो। तर संविधान त त्यो कुरा होइन, नीति निर्माण हो नि त्यो त, हाम्रो देशलाई कहाँ पुर्याउने भन्ने कुरा हो नि।
होइन।
त्यसकारण यो समाजवाद उन्मुख भनेर अहिले जुन संविधानमा आयो त्यो प्रस्ताव त अन्यथा लिनु पर्दैन। यसमा हामीले हाम्रै प्रस्ताव हो, त्यसमा हामीले समाजवाद उन्मुख संविधान निर्माण गर्नुपर्छ भनेर त्यसमा धेरै पटक मतदान पनि भयो। विभिन्न मतदानमा समाजवाद उन्मुख, किनभने त्यो बेला एमाले माओवादी सबैले समर्थन गर्ने नै भए, हामी त कम्युनिस्ट हिसाबले त्यो राख्यौँ। तर विशेषताहरूमा हामीले जति कुराहरू राख्यौँ त्यो चाहिँ भएन। यद्यपि समाजवाद उन्मुख संविधान निर्माण भयो, हामी सबैको निम्ति खुसीको कुरा हो। तर संविधान निर्माण त्यो संविधानलाई हेर्दै जाँदा खिचडी जस्तै भएछ। काङ्ग्रेसले खोजे पनि पाउने भयो, मधेसवादीले भने पनि, अनि नेमकिपा जस्तो वैज्ञानिक समाजवादलाई विश्वास गर्ने पार्टीले खोजे पनि त्यो पाउने सबै खालका कुराहरू अति नै त्यहाँ राखिदियो। समाजवादको, वैज्ञानिक समाजवादको अर्थ के हो भन्दा उत्पादनका साधनहरू सामाजिकीकरण गर्नु हो, व्यक्तित्व विकासमा समान अवसर हो, शिक्षा र स्वास्थ्य जस्ता कुराहरू आधारभूत कुराहरू निःशुल्क पाउने बन्दोबस्त हो, रोजगारीको सुनिश्चितता हो, जमिन जोत्नेलाई मालिक बनाउने हो। यी आधारभूत कुराहरू छैन। उत्पादनका साधनहरू भन्नासाथ तपाईँ यो बैङ्कहरू भए, खेत जग्गा जमिनहरू भए, त्यस्तै कल कारखानाहरू भए, हवाई कम्पनीहरू भए, त्यस्तै यो रेल कम्पनी या बस कम्पनीहरू, ती सबै राज्यको स्वामित्वमा ल्याउनु पर्ने हो। तर अहिले हेर्दाखेरि अहिलेको संविधान अनुसार निजीकरणलाई प्राथमिकता दिइराखेको छ नि। यो तीन खम्बे नीति भनेको छ, PPE को मोडल भनेर भनेको छ, त्यो आफैमा पुँजीवादी व्यवस्था हो नि। अहिले त सरकारले न एउटा विश्वविद्यालय बनाएछ, न एउटा कलेज बनाएछ, सबै कुरा निजी क्षेत्रलाई छोडिदिएछ। न एउटा कल कारखाना बनायो, त्यो सबै कल कारखाना निजी क्षेत्रलाई। सरकार के हो भन्दा एम्पायर जस्तो बन्ने, बजार अर्थतन्त्रमा व्यक्तिले नै निर्णय गर्ने भनेको छ। सरकारले चाहिँ केही तलमाथि गऱ्यो भने सिटी बजाउने हो भनेर सबै मूल्य निर्धारणको कुरा पनि निजी क्षेत्रलाई छोडिदिएछ। यो भनेको काङ्ग्रेसले ल्याएको उदार नीति हो। उदारवादी अर्थतन्त्र भनेको पुँजीवादी व्यवस्था हो र त्यसले निजीकरणलाई जोड दिन्छ। त्यसकारण हामी के भन्छौँ भने जसले निजीकरणलाई जोड दिन्छ नि त्यो त कम्युनिस्ट हुनै सक्दैन। समाजवादको अर्थ के हो भन्दा हरेक चिज राज्यको स्वामित्वमा ल्याउने हो। जीवन शिशुदेखि मृत्यु हुँदासम्मको जिम्मेवारी राज्यलाई लिने व्यवस्था नै समाजवादी व्यवस्था हो। त्यो सिद्धान्तबाट प्रेरित भएर हामी त्यहाँ पुगेका। तर पास गर्छ के हो भन्दा नेकपा, माओवादी भनौँ, एमाले भनौँ, पटक पटक सरकारमा गयो नि अहिलेसम्म, ती सबैले निजीकरणलाई जोड दिइराखेको छ। त्यसैले कम्युनिस्ट हो या होइन भन्ने छुट्याउने आधार के हो भन्दा निजीकरणलाई जोड दिनेहरू पुँजीवादी हुन्छन्, समाजको र राज्यको स्वामित्वमा जोड दिनेहरू समाजवादी हुन्छन्। यो आधारमा हामी
जस्तो यो निजीकरणले केही सहजता ल्याउँदैन, जस्तो जीवनस्तर उकास्नदेखि लिएर माथि विकास निर्माण, जस्तो निजी क्षेत्रले पनि ठुलै सहयोग त गरिराखेको हुन्छ नि, निजीकरणले चाहिँ ठ्याक्कै समाजवाद उन्मुख नभए पनि यसले चाहिँ सहजता ल्याउँछ ल्याउँदैन, के लाग्छ यहाँलाई?
थोरै व्यक्तिलाई धनी बनाउँछ, पुँजी व्यक्ति सानो केही व्यक्तिहरूको हातमा केन्द्रित हुन्छ। उदाहरणको निम्ति नामै लिँदाखेरि विनोद चौधरीसँग कति अर्बको सम्पत्ति छ, खर्बको सम्पत्ति छ नि, विश्वकै सबभन्दा धनी मान्छेको नाममा लिस्टमा आउँछ नि। हामी नेपाली जनताहरू आधैभन्दा बढी जनतासँग भएको सम्पत्ति ऊ एकजनामा केन्द्रित छ नि। आज फेसबुक बनाउनेसँग कति सम्पत्ति छ हेर्नुहोस् त, केही वर्षभित्रमा कति सम्पत्ति आर्जन गरे उसले भनेपछि थोरै मान्छेमा सम्पत्ति केन्द्रित हुने भनेको यो पुँजीवादी व्यवस्था हो। निजीकरणले त्यही गर्छ। त्यो
समाजवादमुख यो विचारधारा तथा यो उसले चाहिँ सबैलाई समान हिसाबले माथि उकास्दै लाने नीति हो कि के लाग्छ यहाँलाई? त्यही हो जस्तो लाग्छ।
आर्थिक समानता हो, धनी र गरिब भन्ने हुँदैन। सबैको हिसाबले त्यो राज्यको सम्पत्ति हुन्छ, व्यक्तिको सम्पत्ति राज्यको सम्पत्ति हुन्छ। त्यो सम्पत्तिले स्वास्थ्य उपचार निःशुल्क गराइदिन्छ, शिक्षामा निःशुल्क बनाइदिन्छ, सबैलाई रोजगार दिन्छ। अहिले एकैजना मान्छेले तीनवटा काम गरिराखेका हुन्छ, उसले पढाइराखेका हुन्छ, उसले व्यवसाय गरिराखेका हुन्छ, उसले अन्य ठाउँमा हात हालिराखेका हुन्छ, पुँजी लगानी गरिराखेका हुन्छ। पचासौँ सयौँजना मान्छेको काम त एकैजनामा अनि पुँजी केन्द्रित भएर जान्छ नि। समाजवादले के हुन्छ, एक व्यक्ति एउटा काम है, सबैले खान पाउनुपर्छ, सबैले रोजगारी गर्नुपर्छ, सबैले मनोरञ्जन गर्न पाउनुपर्छ। कोही ठुलो र कोही साना भन्ने हुँदैन, कसैले शासन गर्ने कोही शासित हुने भन्ने कुरा हुँदैन, सबै मालिक हुन्छन्, जनता आफै मालिक हुने व्यवस्था नै समाजवाद हो। त्यो हिसाबले नेपाल मजदुर किसान पार्टी एउटा वैज्ञानिक समाजवादमा विश्वास गर्ने भएको हुँदा हाम्रो पार्टीले नगरपालिकामा जितेपछि पनि हामीले शिशुशालाहरू बनायौँ। अहिले 10वटा वडामध्ये 6वटा वडामा हाम्रा शिशुशालाहरू छन्। हाम्रै नगरपालिका हो नेपालमा कलेजहरू सञ्चालन गर्ने, 6वटा कलेजहरू, 2वटा इन्जिनियरिङ कलेजसहित 6वटा कलेजहरू छन्। एउटा मावि नगरपालिकाले सञ्चालन गरेको छ। 7वटा शैक्षिक संस्थामा देशभरिका 6000 विद्यार्थीहरू पढ्छन्। सस्तोमा हामीले इन्जिनियर पनि करिब करिब 6 लाखमा हामी उत्पादन गर्छौँ, राम्रा राम्रा इन्जिनियरहरू पनि। अनि कति गरिबहरू छन् भने स्कलरसिप दिन्छौँ। 432जना इन्जिनियर त हरेक वर्ष भक्तपुर नगरपालिकाले उत्पादन गर्छ। एमए, एमएससी, एमएड, एमबिएस पढ्नको निम्ति नगरपालिकाकै कलेजमा पुग्यो हुन्छ। अब निजीमा गएपछि त धेरै महँगो पर्छ, त्यहाँ सस्तोमा अझ हिस्ट्री पढ्नेहरू, कल्चर पढ्नेहरू, अनि पोलिटिकल साइन्स, त्यसपछि नेपाल भाषा पढ्ने विद्यार्थीहरूको निम्ति 5वटा विषयमा देशको कुनै पनि युनिभर्सिटीमा गए पनि भक्तपुर नगरवासीलाई स्कलरसिप दिन्छौँ हामी, लाखौँ रुपियाँ ती पढ्नेहरूको निम्ति। अनि त्यसपछि गरिबहरू भनेर पैसा नभएको नाउँमा कोही पढ्नबाट वञ्चित हुँदैन, उसलाई 5 लाखसम्म ऋणै दिन्छ, पढाउन्जेल पैसा तिर्नु पर्दैन। जब पढाइ सकिन्छ, ब्याचलरको 4 वर्ष छ भने 5औँ वर्षमा 25% उसले तिर्नुपर्छ, छैटौँ वर्षमा 50%, सातौँ वर्षमा 25%। त्यसरी कम ब्याज दरमा हामीले 5 लाखसम्म ऋण दिन्छौँ। गरिब भएको कारणले कोही पनि पढाइबाट वञ्चित हुनुपर्ने अवस्था छैन हाम्रो।
थोरै खासमा हाम्रो यो कार्यक्रम अनुसार चाहिँ व्यक्तिगत जीवनका बारेमा बढी प्राथमिकता दिन्थ्यौँ, तर आज त्यो त्यति धेरै हुन सकेन, यता यतैतिर कुरा मोडियो होइन।
ए हजुर, ठिक छ, हुन्छ, हस् हस् हस्।
अब कार्यक्रमको प्राय अब हामी अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। असो म राजनीति नै गर्छु भन्ने चेतना चाहिँ कहिलेदेखि आयो यहाँको? म अब मैले समाजकै लागि जिउनुपर्छ, मैले समाजमै परिवर्तनका कामहरू गर्नुपर्छ र म मेरो कार्यक्षेत्र भनेको राजनीतिले नै म माथि उठ्न सक्छु, समाजलाई उठाउन सक्छु भन्ने कुरा चाहिँ कहिलेदेखि आभास भयो यहाँलाई?
एकजना सामाजिक कार्यकर्ता राजनीतिक कार्यकर्ताको रूपमा विकास हुँदो रहेछ। पहिलेदेखि नै अब कोही बिरामी पर्दाखेरि, कोही केही पर्दा, समस्या पर्दाखेरि सहयोगी भावना थियो, पार्टीले नै त्यस्तो पनि राखेको थियो। सामाजिक कार्यक्रमहरूमा भाग लिइरहने, सफाई आन्दोलनहरू त्यस्तो त्यस्तोमा, अनि बिस्तारै अब वडा अध्यक्ष निर्वाचित गर्ने, अनि बिस्तारै बिस्तारै त्यो राजनीतिक कार्यक्रमहरूमा अगाडि बढ्दो रहेछ। त्यसकारण एकजना राम्रो राजनीतिक कार्यकर्ता बन्नुको निम्ति एकजना सामाजिक कार्यकर्ता पनि हुनु पर्दो रहेछ। एकजना सामाजिक कार्यकर्ता नै एकजना राजनीतिक कार्यकर्ताको रूपमा विकास हुँदो रहेछ हाम्रो आफ्नो व्यक्तिगत हिसाबले अनुभव गर्दाखेरि। त्यसपछि अरू विषयमा पिएचडी गर्दाखेरि एउटा विषयमा 4 वर्ष 5 वर्ष गर्दाखेरि पनि पढ्दाखेरि हुँदो रहेछ। तर राजनीतिक कार्यकर्ता बन्नुको निम्ति त समाजको डाक्टर हुनु पर्दो रहेछ, समाजका विविध पक्षको अनुभव हुनु पर्दो रहेछ। त्यसकारण एकजना राजनीतिक कार्यकर्ता के हो भनेर हामीले कसैले प्रश्न गर्दाखेरि एकजना राजनीतिक कार्यकर्ता भनेको सामाजिक यो राजनीतिक के समाजको डाक्टर हो। हामी समाजको डाक्टर बन्नुपर्छ, समाजका जटिल विषयहरूको बारेमा हामीले जानकारी हुनुपर्छ, चिरफार गर्न जान्नुपर्छ। डाक्टरले एकजना बिरामीलाई जसरी चिर्छन्, उपचार गर्छन्, त्यसरी नै हामी राजनीतिक कार्यकर्ताले जनताको हरेक समस्या सम्बोधन गर्ने त्यो सिप हुनुपर्छ भन्ने भन्छु।
जस्तो यो लामो समयसम्म र अहिले यो यसरी काम गरिराख्दाखेरि कसरी बुझ्नुभयो जस्तो जनताहरूलाई उहाँहरूका इच्छा आकाङ्क्षाहरू आफूले परिपूर्ति गरे, जस्तो अहिले त भक्तपुर नगरपालिकाको नगर प्रमुख पनि हुनुहुन्छ, त्यहाँ उहाँहरूका इच्छा आकाङ्क्षा उहाँहरूले डिमान्ड गरेका कुराहरू पुरा गरे गरेन के लाग्छ यहाँलाई?
मान्छेहरूको आवश्यकता इच्छा असीमित हुन्छन्, तर सीमित स्रोत साधनले असीमित ती आवश्यकताहरूलाई अधिकतम पुरा गर्ने प्रयत्न गर्ने हो, हामीले गरिराखेका छौँ। जनताको बिचमा निर्वाचनको बेलामा जे जति हामीले प्रतिबद्धता जाहेर गऱ्यौँ, पार्टीको घोषणापत्र मार्फत नेपाल मजदुर किसान पार्टीले नगरपालिकाको निर्वाचनमा जाहेर गरेको या प्रचार गरेको घोषणापत्रलाई अक्षरशः पालना गर्ने हिसाबले हामीले काम गर्दै गयौँ र 3.5 वर्षको अवधिमा एकाठ कुराहरूदेखि बाहेक अधिकांश हामीले पुरा गरिसकेका छौँ।
अहिले गरिराख्नु भएको छ?
त्यो पुरा गर्न नसक्नुमा पनि हाम्रो काबुभन्दा बाहिरको स्थितिले, जस्तो कि खोप युनिभर्सिटी बनाउने भन्ने हाम्रो घोषणापत्रमा उल्लेख थियो, नेपाल सरकारले संसदले विधेयक पास नगरेसम्म त त्यो सम्भव छैन, त्यो बाँकी छ।
छैन।
त्यस्तै गरिकन हामीले आदर निकेतन भनेर ज्येष्ठ नागरिकहरू एकजना सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँहरूको निम्ति हामीले सबै खालको बन्दोबस्त भएको आदर निकेतन खोल्ने भनेर भन्यौँ। अहिले भर्खरै यही समयमा नगरसभा बसेर आदर निकेतन सञ्चालनको कार्यविधि पारित गऱ्यौँ, छिट्टै नै त्यो सञ्चालनमा ल्याउनेछ। र अन्य कुराहरू भने प्रायः हामीले पुरा गरिसकेका छौँ र घोषणापत्रभन्दा बढी नै हामीले काम गरिसकेको जस्तो लाग्छ अहिले।
जस्तो आफूले गरेको कामप्रति अहिले अब लामो अनुभव भयो नि त यहाँको राजनीतिक यात्रादेखि पढाइ पनि अब कानुन नीति निर्माण तहमै पुग्ने गरी कानुन विषय पढ्नुभयो, यो गरिराख्दाखेरि कतिको उहाँहरू चाहिँ आफूले चाहिँ उहाँहरू आफ्नो कामप्रति आफै कतिको सन्तुष्ट हुनुहुन्छ अनि यसरी भोगिराख्दाखेरि यो जीवन भोगाइ चाहिँ के रहेछ जस्तो लाग्छ यहाँलाई?
अब विश्व सर्वहारा वर्गका महान गुरु माओ सेतुङले भन्नुभएको छ, सन्तोष अध्ययनको शत्रु हो। निरन्तर अध्ययन गर्नुपर्छ, सिक्दै जानुपर्छ, नमरुन्जेल चित्तमा नपुगुन्जेल हामीले अध्ययन गर्नुपर्छ। बस त्यही सिद्धान्तबाट हामी सन्तोष हुने त ठाउँ छैन, तर आफूले काम गरेको प्रति भने गर्व लाग्छ हामीलाई। हामीले जे गऱ्यौँ गल्ती गरेका छैनौँ, देशकै निम्ति गरेका छौँ, व्यक्तिगत रूपमा मैले केही पनि गरेका छैन भन्ने त्यो हिसाबले समाजको निम्ति काम गर्दा आफ्नो निम्ति पनि हुँदो रहेछ, आफ्नो निम्ति काम गर्दा समाजको निम्ति नहुँदो रहेछ। त्यसैले समाज र देशलाई नै केन्द्रबिन्दुमा राखेर काम गर्ने भन्ने जुन हाम्रो नीति थियो त्यो अनुसार काम गरिरहँदाखेरि गर्व नै लाग्छ अहिले।
हस्, व्यस्त समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराएर यहाँसम्म आएर आफ्ना केही सङ्घर्षका कथादेखि आफूले अहिले गरिराखेका कामप्रति जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अहिले नेपालगञ्ज आएको यो अवसरमा कोहलपुर नेपाल टेलिभिजन कोहलपुरले हामीलाई यसरी छलफल गर्ने अवसर दिनुभयो र देश विदेशमा बसिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भक्तपुर नगरपालिकाले गरेका संक्षिप्त कामहरूको बारेमा र आफ्नो जीवनका भोगाइका विषयहरूमा कुरा गर्ने अवसर दिनुभयो, प्रसारण गरिदिनुभयो। त्यसको निम्ति नेपाल टेलिभिजन कोहलपुरका दुर्गा भट्ट लगायतका सम्पूर्ण टिमलाई म नगरपालिकाको प्रमुखको हैसियतले भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, दर्शकवृन्द, कार्यक्रम मर्निङ मिक्स अन्तर्गत टिटकको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र आज हामीसँग नेपाल मजदुर किसान पार्टीका नेता तथा भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापति हुनुहुन्थ्यो र उहाँका जीवन भोगाईका तथा उहाँले गरिरहनुभएका कार्यका केही अंश हामीले कोट्याउने प्रयास गर्यौँ। सबै नसके पनि केही केही मुख्य मुख्य बुँदाहरू हामीले कोट्याउने प्रयास गर्यौँ र अब भने कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अहिलेसम्म कार्यक्रम हेर्नुभयो र साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।